सयौँ हजारौँ मान्छेको नाम स्वाट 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 फास्ट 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 नाम भन्नु स्वाट, नाम भन्नु स्वाट, फेस र नाम सम्झनु पऱ्यो नि। त्यो गरेर डेमो गरेर अब अहिले त मैले गरिरहेको छैन। एक मिनटमा 25,000 चाहिँ शब्द रिडिङ, उनको चाहिँ रिडिङ मेमोरी भन्दा पनि रिडिङ पढेर एकदम क्विक।
हजुर, गोकन्त विद्या भन्नु यसलाई।
यहाँ विभिन्न चिज घुसेको छ। कतिको स्क्यान्डल भन्छ जसलाई स्क्यान्डल ए हरेक गरिरहनु पाए हुन्थ्यो, कति उनको विरोधी पनि छन्। हामी प्रिपेयर्ड हुनु पऱ्यो नि, मेरो माइन्ड ब्रेन त्यसैले त जो प्रिपेयर्ड भएर गर्छ त्यो शक्तिशाली हो क्या। जतिखेर पनि गरेर हिँड्ने हो भने फेक हो, जतिखेर पनि गरेर गर्ने फेक, त्यो सक्दै सक्दैन। त्यहाँ शङ्का उत्पन्न भयो क्या। त्यो म त्यसको पीडा त्यो मलाई थाहा छ।
भनेको त्यसको लागि त फुल्ली मेन्टली रूपमा पनि फुल्ली प्रिपेयर हुनु पर्यो, शारीरिक रूपमा पनि हुनु पर्यो।
यस, प्रिपेयर्ड हुनु पऱ्यो। म गर्छु यो टाइममा यतिखेर गर्छु भने दिमागमा माइन्ड सेट गर्नु पऱ्यो नि, अनि मात्रै गर्न सक्ने हो। मेरो माइन्ड प्रिपेयर्ड गर्नु पऱ्यो, मेन्टल प्रिपेयर गर्नु पऱ्यो, प्रिपेरेसन चाहियो, म गर्छु भनेर माइन्ड सेट गर्नु पऱ्यो। त्यो व्यथा मलाई थाहा छ, त्यो विजय भाइको समस्या मलाई थाहा छ।
भनेको त्यो बेलाको समस्या पनि त त्यही रहेछ त्यसो भए, होइन?
मैले त्यो फेक त्यही हो, त्यही डेफिनेटली त्यो गहिराइमा बुझ्नु पऱ्यो कि उनले त्यो नै हो। मेन्टल प्रिपरेसन हुनुपर्छ। म आफै भोगेर आएको हुनाले म त्यो बेलाको अलि उनको एक्सप्रेसन भन्नु, उसले फेरि तयारीको कुरा गर्दाखेरि उसले मेमोराइज पो गर्ने हो त, लेख्न त सक्दैन नि त। फेरि लेख्ने स्पिड चाहिँ छैन नि त, त्यसमा त उसको प्र्याक्टिस छैन नि। जति उसको हिजो थियो त्यस्तै हो लेख्ने, तर मेमोरी चाहिँ के छ, फास्ट छ। त्यो समस्या त्यहाँ पनि देखिन्छ। अर्काले हेर्दाखेरि यसले याद चाहिँ गर्न सक्छ, अनि 2-3 घन्टा लगाएर किन लेख्छ त भन्दाखेरि उसको लेख्नको त स्पिड होइन नि त, याद गर्न पो स्पिड हो त। त्यसकारण त्यो कुराको कुरा भयो, त्यो बेलाको सन्दर्भ भयो, त्यो हामी सबैले गर्न सक्छौँ। त्यो आइन्स्टाइनियन ब्रेन तपाईँसँग छ, अर्कोसँग छ, अर्कोसँग छ, सबैसँग छ। ब्रेन माइन्ड छुट्टै जन्मिँदा कमजोर नभइकन के अरे चाहिँ अस्वस्थ नजन्मिने हो भने, ब्रेनमा मस्तिष्कमा अस्वस्थता छैन भने त्यो सबैले सम्भव छ।
दर्शकहरू, सङ्घीय राजधानी काठमाडौँबाट प्रदीप गौतमको नमस्कार। दर्शकहरू, पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको एउटा विषय विजय शाहीको बौद्धिकता र क्षमतालाई लिएर विभिन्न प्रश्न चिन्हहरू खडा भएका छन्। भिडियो सामग्री प्रसारण भइसके पश्चात उनको बौद्धिकता र क्षमतामाथि प्रश्न चिन्हहरू पनि खडा भइरहेका छन्, उठिरहेका छन्। के साँच्चै विजय शाही त्यत्तिकै बौद्धिकता र क्षमताका हिसाबले दखल छन् त भन्ने किसिमका प्रश्न चिन्हहरू पनि खडा भइरहेका छन्। यो सन्दर्भमा हामीले विभिन्न कोणबाट यसको रिपोर्टिङहरू गरिरहेका छौँ, यो यहाँहरू समक्ष अवगत नै छ। र विजय शाहीको समर्थनमा विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्, विभिन्न भिडियो सामग्रीहरू आइरहेका छन् भने एकातर्फ विजय शाहीको चाहिँ कला, उनको बौद्धिकता क्षमतामाथि प्रश्न चिन्ह उठाउँदै यो फेक हो, यो गलत हो भन्दै मिडियामा विभिन्न किसिमका भिडियो सामग्रीहरू पनि आइरहेका छन्, तर्क वितर्कहरू पनि प्रस्तुत भइरहेका छन्। दर्शकहरू, यही सन्दर्भमा रहेर आज हामीले एउटा विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीमाझ 90 घन्टा 2 मिनट चाहिँ मोटिभेसनल स्पिच दिएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो कीर्तिमानी कायम गर्न सफल, नाम लेखाउन सफल एकजना सफल व्यक्तित्व अनन्तराम केसी हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो यी घटनाक्रम लगायत अन्य केही विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु म।
सर्वप्रथम त ढिलै भए पनि यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ, नेपालको एउटा परिचय पहिचान कायम गर्न सफल हुनुभएको छ, हार्दिक बधाई दिन चाहन्छु सर।
धन्यवाद, धन्यवाद त्यसको लागि।
अब विषयमा जाउँ सर, होइन?
स्योर।
सामाजिक सञ्जालमा जसरी एक किसिमले विजय शाहीको विषयमा तर्क वितर्कहरू आइरहेका छन्, होइन, विवादमा पनि पछिल्लो समय विजय शाही तानिएका छन्, पछिल्लो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब तपाईँले अलिकति मेरो परिचय गराउँदा म मेमोरी क्षेत्रको 20औँ वर्षदेखि म अथेन्टिक कुरा पनि गरौँ, मेमोरीकै कुरा हो त्यो होइन। दिमागमा कसरी पढेका कुरालाई याद गर्ने भन्ने विषयवस्तु भनेको memory, super memory power, memory power भनौँ न, मेमोरी स्मरण कला हो त्यो, बुझ्नु पऱ्यो नि।
हजुर
त्यो क्षेत्रमा म 20 वर्षदेखि यसको अध्ययन, अनुसन्धान, पढाइ, ट्रेनिङ, म आफै पनि थुप्रै ट्रेनरहरूसँग ट्रेनिङ लिएर ट्रेनिङको विषय मेमोरी ट्रेन्ड मेमोरी र अनट्रेन्ड मेमोरी हुन्छ। मेमोरी नभए त कोही पनि छैन।
हजुर
दिमाग छ मान्छेसँग, मेमोरी छ, पशुहरूसँग त मेमोरी छ, मान्छेसँग त हुन्छ नै झन्, ब्रेनको कुरा हो। अब यो क्षेत्रमा मेमोरी, साइकोलोजी, मनोविज्ञानका पनि कुरा आउँछन्, लर्निङका कुरा पनि आउँछ, स्टडीका पनि कुरा आउँछ, मेमोरी पावरको कुरा आउँछ। त्यो क्षेत्रमा म 20औँ वर्षदेखिको खोज अनुसन्धान हुँदै मैले मेमोरी साइन्स, स्मृति विज्ञान भनेर पुस्तक पनि लेखेँ 7-8 वर्ष अगाडि, रिसर्च पनि मेरो यसमा छ, म ट्रेनर पनि भएको हुनाले यो अथेन्टिक होला भनेर मैले बोल्नुपर्छ। मैले केही मिडियाहरूमा पनि भनिसकेको छु कि अथेन्टिक यस अर्थमा म त्यो क्षेत्रको मेरो खोजीको विषयवस्तुको। अब मेरो विज्ञता के हो भने सयौँ मान्छेहरूको नाम एकपटकको स्वाट्ट छिटो परिचय गरेर याद गरेर डेमोन्स्ट्रेसन गरेर मेमोरी मास्टरमा म चाहिँ पुरानो हिसाबले, पुरानो त्यो जमानामा सोसियल मिडियाहरू मिडियामा परि पब्लिसिटी मैले गरिनँ, काम गरेँ, त्यस कारणले नाम नआएको भए पनि पछिल्लो पटक चाहिँ गिनेस वर्ल्ड रेकर्डमा नाम, फेरि त्यो 90 घन्टा 2 मिनट बोल्न 100 घन्टा बोल्ने तयारी हो। फिजिकल रूपमा 4 दिन 4 रातको हिसाबले अलिकति फिजिकल घाँटीको समस्या अलि बढी आउन खोजेर रोकेको हो। 81 घन्टा 16 मिनट थियो, त्यसलाई ब्रेक गर्दै ब्रेक गरिसकेपछि त 1 मिनटले पनि ब्रेक हुन्छ होइन। 100 घन्टासम्म बोल्न नजाउँ, 90 घन्टा गरौँ भने आयोजकले भनेपछि गरेको हिसाबले त्यो 100 घन्टा बोल्ने विषयवस्तुको मेमोराइज गरेको हिसाबले म यो कुरामा विजय साई भाइको विषयको जुन सन्दर्भ छ, म आफूलाई मैले त्यो विज्ञै छु, सर्वे सर्वा त म त्यो दम्म चाहिँ गर्दिनँ, तर अथेन्टिक अलिकति आधिकारिक अलिकति अनुभवको कुरा गर्न चाहन्छु म। त्यो उनले जे गरेका छन् त्यो एकदमै कुनै पनि फेक होइन, 100% हो। मलाई अद्भुत लाग्छ कुनै बेला मैले आफूले गर्दाखेरि नै सयौँ हजारौँ मान्छेको नाम स्वाट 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 फास्ट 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 नाम भन्नु स्वाट, नाम भन्नु स्वाट, फेस र नाम सम्झनु पऱ्यो नि, त्यो गरेर डेमो गरेर अब अहिले त मैले गरिरहेको छैन, मलाई कुनै पब्लिसिटी चाहियो नि होइन, म आफ्नो स्पिच र मोटिभेसनल क्षेत्रमा लागेँ। अब यो सन्दर्भमा मैले के भन्छु भने त्यो सकिन्छ, सम्भव छ। अब कतिलाई के छ भने थाहा नभएको कुरालाई मान्छेले के गरिदिन्छ भने यहाँ विभिन्न चिज घुसेको छ। कतिको स्क्यान्डल भन्छ जसलाई स्क्यान्डल हरेक गरिरहनु पाए हुन्थ्यो, कति उनको विरोधी पनि छन्, ईर्ष्यालु समाज, ईर्ष्या हरेक किसिमको मान्छेसँग द्वेष पनि हुन्छ, कतिलाई हो कि होइन यो भन्ने हुन्छ। अब हरेक चिजको यो दुविधा आउनु स्वाभाविक अथवा त्यो किसिमको एउटा विवाद आउनु स्वाभाविक हो, समाजमा त्यही कुरा छ र पो स्थापित हुन्छ त। हामीले सकारात्मक मात्रै कुरा खोज्नु हुँदैन, उनलाई सर्वे सर्वा भगवान् मात्रै पनि बनाउनु हुँदैन। सम्भव छ कसरी सम्भव छ, असम्भव छ भने कसरी असम्भव छ, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने कसरी हुन्छ भनेर चाहिँ त्यो लजिकल कुरामा गएर तथ्य तथ्याङ्क, विज्ञानले के भन्छ यसलाई, मनोविज्ञानले के भन्छ यसलाई, ब्रेन साइन्सले के भन्छ, त्यो खोज्नु पर्यो क्या। तपाईँहरूले जसरी यो सही छ, मिडियाले यसरी चाहिँ गर्नु पर्यो कि अब कसरी सम्भव छ त। हेर्दा चमत्कारिक 3 मिनटमा महाभारत, 3 मिनटमा 4 मिनटमा तपाईँको चाइनिज भाषामा अनि त्यत्र त्यत्र ग्रन्थ स्वार्रै याद गरिदिनु भनेको चमत्कार हो कि भन्ने लाग्नु स्वाभाविक हो। यो चमत्कार त हो, चमत्कारिक काम त हुन्छ नि मान्छेले, तर यो यसको पछाडिको साइन्समा विगतमा पौराणिक कालमा हेरौँ 1 लाख श्लोक चाहिँ वेदव्यासले रचना गरेका छन्, कसरी आयो त्यो 1 लाख श्लोक धेरै मान्छेहरूले कण्ठ गरेर श्लोक भनेर हिँडेको मैले प्रत्यक्ष मेरो आँखाले अद्भुत लाग्थ्यो, भगवानै लाग्थ्यो, गुरु भनिन्थ्यो, नभन्दै गुरु पुरोहितै हुनुहुन्थ्यो उहाँहरू। श्लोक भनेर 4-5 दिन बिहेमा जाँदाखेरि 3-4 दिनै उतै बेहुलीको घरमा बसेर श्लोक भनेर कम्पिटिसन गरेर तपाईँहरूले कहाँ आयो यत्रो श्लोक रचेको हो कि भनेको महाभारतबाट कण्ठ पारेको छ, रामायण महाभारतको हजारौँ लाखौँ श्लोक। अब नेपोलियन बोनापार्टले आफैले चाहिँ आफ्ना अन्डरका चाहिँ 50,000को सैनिक कमान्डरको सम्पूर्ण विवरण अनि उनको चाहिँ 5 लाख सेनाको चाहिँ सबै नाम कण्ठ गर्थे। के अरे चाहिँ राष्ट्रपति अमेरिकाका 101 राष्ट्रपतिलाई चाहिँ उनको व्हाइट हाउस र 50 राज्यका त्यहाँका चाहिँ उनका चाहिँ स्कुल उनका फलोवर्सहरूको नाम याद गर्थे। यो छ नै तथ्य खोज्नुपर्छ। अब यो कसरी सम्भव छ भन्दा एउटा कतिको अलिकति विलक्षण, अलिकति त्यो ब्रेन माइन्ड छुट्टै जन्मिँदा कमजोर नभइकन के अरे चाहिँ अस्वस्थ नजन्मिने हो भने ब्रेनमा मस्तिष्कमा अस्वस्थता छैन भने त्यो सबैले सम्भव छ। तर अस्वस्थ माइन्डले अस्वस्थ मनले त गर्न सक्दैन। एउटा कुरा अलिकति स्वस्थ अलि हेल्दी माइन्ड भयो भने बढी गर्छ भन्ने मात्रै कुरा हो। अब अर्को कुरा त टेक्निकै छ, सुपर मेमोरी सुपर लर्निङ सूत्र छ। त्यहाँ अब उनले प्रयोग गरेको सूत्र, मसँग सूत्र के अरे क्रिएट गरेको छु, इन्भेन्सन गरेको छु भनिरहनु भएको छ विजय भाइले, होइन। अर्को कुरा त इन्टरनेसनल लेभलमा संसारमा 16औं शताब्दीदेखिको फर्मुला छ। 16औं शताब्दीमा रोमन रुम माइन्ड प्यालेस भन्ने सिस्टम थियो। त्यसपछि 15औं 16औं शताब्दीमा निमोनिक्स भन्ने ग्रिकमा मेमोरी सिस्टम छ, निमोनिक्स। त्यस्तै गरी अर्को हुकिङ the phonetics भन्ने 18औं शताब्दीमा रसियामा डेभलप भएको छ। त्यसपछि चाहिँ अरू टेक्निक, त्यस टेक्निकहरूलाई अपनाएर पनि कैयौँ मान्छेहरू सुपर मेमोरी वर्ल्ड रेकर्ड एकदमै च्याम्पियन बनेको छन्। त्यो कुरा स्वाभाविक छ।
जस्तो उनले मिडियामा पनि बारम्बार पटक पटक विभिन्न मिडियामा भनिरहेका छन्, आफ्नो सूत्र प्रयोग गरेर 26वटा सूत्र भनेका छन् उनले पटक पटक, होइन?
वटा सूत्र
के यो सम्भव छ? के देख्नुहुन्छ तपाईँले यसमा?
अवश्य पनि। अब त्यसमध्येको मैले एउटा तथ्य पेस गर्न चाहन्छु। अमेरिकामा एकजना हवार्ड के अरे बर्ड भन्नेले एक मिनटमा 25,000 चाहिँ शब्द रिडिङ, उनको चाहिँ रिडिङ मेमोरी भन्दा पनि रिडिङ पढेर एकदम क्विक
हजुर, गोकन्त विद्या भनौँ यसलाई।
स्वाट्टै स्वाट्ट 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 एक मिनटमा 25,000 चाहिँ रिडिङ गरेको तथ्य नै छ। त्यसलाई जापानले प्रयोग गर्यो, जसलाई क्वान्टम स्पिड रिडिङको मेथड छ। त्यसपछि फोटोग्राफिक क्या, फोटोग्राफी जसरी स्वाट्ट स्वाट्ट यसरी यसरी स्वाट्ट हेरेपछि क्याच भयो, क्याच भयो, स्क्यानिङ भयो, क्याचै भयो, फोटै खिच्यो, स्वाट्ट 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 ब्रेनमा राख्ने त हो नि।
स्क्यानिङ जस्तो। हजुर,
त्यस्तै गरी ओशो रजनीशले आफ्नो जीवनकालमा 2 लाखभन्दा बढी पुस्तक लेखे, उनको पनि त्यो फोटोग्राफिक मेमोरी हो भनेर त्यो बेलामा पो डेमोन्स्ट्रेसन मेमोरीको कुरा आएन, उनीले चाहिँ प्रवचन दिएर गुरु बने, उनको पहिचान त्यो भयो। मेमोरीमा चाहिँ पहिचान भएन, तर रिसर्च गर्ने हो भने उनी पनि चाहिँ विजय भाइको जस्तै मेमोरी थियो ओशो रजनीशमा, हेर्नुपर्छ। उनको प्रश्नै भनेको छ, जीवनकालमा 2 लाखभन्दा बढी पुस्तक पढे, प्रवचन दिए, ध्यान गरेर सिकाउँदा कसरी सम्भव छ भन्दाखेरि उनको फोटोग्राफिक मेमोरी थियो। फोटोग्राफिक मेमोरी सिस्टम छ, सर्च गर्नु पर्यो। अनि क्वान्टम स्पिड रिडिङ छ, सुपर मेमोरी छ, सुपर लर्निङ छ, विभिन्न मेथड छ। त्यसमध्ये मेथडहरूलाई सबैलाई अपनाएर मैले पनि मेमोरी साइन्स भनेर पुस्तक लेखेको छु, म सिकाउँछु, ट्रेनिङ दिन्छु, यो आफ्नो ठाउँमा छ। विजय भाइले कस्तो हुन्छ नि, सिर्जना भनेको विभिन्न कुराहरूलाई जोडेर आफ्नो पनि क्रिएसन गर्न मिल्छ। छुट्टै अन्तर्बोधद्वारा, इन्ट्युसनद्वारा कसरी म क्रिएट गरौँ, कसरी म एकदम फास्ट मेमोराइज गर्न सकौँला भनेर खोज्दै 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 सबकन्सियस माइन्डलाई खोजी गर्दाखेरि पत्ता लागेको पनि हुनसक्छ छुट्टै, अथवा सबैको मिलाएर अर्को मेरो सूत्र क्रिएट गरौँ न, होइन? चारवटा घर, यो घर हेर्ने, यसको डिजाइन हेर्ने, त्यसको डिजाइन हेर्ने, त्यसको चार घरको डिजाइन हेरेर सबैका राम्रा जोडेर पाँचौँ घर नयाँ सिर्जना पनि त गर्न सकिन्छ नि, त्यस्तो पनि हुनसक्छ। त्यो त उहाँलाई नै सोध्नुपर्छ। उहाँले भनिरहेको कुरामा टेक्दाखेरि 26 सूत्र छ, मैले इन्भेन्सन गरेँ, त्यसबाट सबैले गर्न सक्छन् भनिरहेका।
रहेको भनेका छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
अब प्रचार भनेको चाहिँ मेमोरीको क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने नि, पहिला सोसियल मिडिया थिएन, म आफैले पनि ल भन्नुहोस् त भनेर बोर्डमा राख्न लगाउँथेँ। मैले चाहिँ गिने त्यो वर्ल्ड रेकर्ड त्यसमा म गर्न गइरहेको थिएँ, त्यो बाटो अलिकति गाह्रो अप्ठ्यारो छ त्यस्तो मेमोरीको। अनि म चाहिँ स्पिचमा गएँ। सुरुमा मैले पनि त्यस्तो गर्थेँ, हेर्नुहोस् त्यो पब्लिसिटी त भयो, अब उनको क्षमतालाई त कसैले ल्याइदियो मिडियाले, ल गर्छ, अनि अर्कोले बोलायो, अर्कोले बोलायो, अर्कोले बोलायो, त्यसरी पब्लिसिटी त भएर गयो। तर त्यो प्रचारका लागि भन्दा पनि उसको क्षमता त कतै न कतै उजागर त हुनु पऱ्यो त्यो प्रतिभालाई।
तर भन्नेहरूले त कतिपयले यो प्रोपोगान्डा हो, होइन, मिडियासँगको सेटिङमा मिलोमतोमा चाहिँ यस्तो गरिरहेछ भन्ने किसिमका तर्कहरू पनि त प्रस्तुत गरिरहेछन्, त्यो हेर्नु पनि भयो होला तपाईँले। मैले हेरेको छु। अब त्यो उनले प्राइम टाइम अब विभिन्न मिडियामा दिए नि, विभिन्न मिडिया छन्।
त्यत्रो सेटिङ भयो होला भनेर म चाहिँ विश्वास गर्दिनँ। त्यसरी अविश्वास नगरिहालौँ।
हजुर
धेरै मान्छेलाई पो थाहा, पोल त खुल्छ नि त, त्यो पोल खुलिसक्नुपर्ने हो त यतिखेर। ए त्यसलाई यसो भनेर यस्तो गरेर रहेछ भनेर पोल त खुलेको छैन। एकजना मान्छेबाट दुईजना, तिनजना, चारजनामा जान साथ पोल त खुल्छ कुनै बेला, होइन? त्यस्तो सेटिङ मलाई चाहिँ, म चाहिँ किनभने क्षमता अथाह छ। तपाईँलाई म साइन्टिफिक रिजन दिन्छु। हामीभित्र मान्छेको मस्तिष्कभित्र मस्तिष्कको फङ्सन दुई प्रकारको छ। एउटा लजिकल ब्रेन छ, यसरी हामी तर्क गणित गरिरहेछौँ, लजिकल छ, तार्किक माइन्ड छ। अर्को सबकन्सियस माइन्ड यानि कि राइट ब्रेन छ क्या, दुईवटा ब्रेन छ, लेफ्ट र राइट छ। यो त मैले भनेको होइन, साइन्सले 1981मा जसलाई नोबेल पुरस्कारबाट प्राप्त भइसक्यो, यो ब्रेन फङ्सन पत्ता लगाए बापत डाक्टर रोजर स्पेरीलाई 1981मा नोबेल पुरस्कारबाट पुरस्कृत गरिसक्यो।
हजुर
उनले के भने त स्टडी गर्नु पऱ्यो क्या, राइट ब्रेन र लेफ्ट ब्रेन हुन्छ, फङ्सन अलग अलग हुन्छ, क्षमता पनि अलग अलग हुन्छ। लेफ्ट ब्रेनमा 10% हुन्छ, यो तर्क बुद्धि गणित हुन्छ, र राइट ब्रेन भनेको भिजुअलाइजेसन, इमेजिनेसन, फिलिङ्स, इन्ट्युसन, अद्भुत अद्भुत चाहिँ शक्ति, अथाह शक्ति, अन्तर्मनका कुराहरू यो भनेको राइट ब्रेनमा हुन्छ, दायाँ मस्तिष्कमा हुन्छ भनेर पत्ता लगाइसकेपछि त्यो कुरालाई चाहिँ, त्यो कहिलेको कुरा हो त, अहिलेको कुरा होइन, आइन्स्टाइनकालीन कुरा हो।
हजुर
आइन्स्टाइनले के भने त, imagination is more powerful than knowledge, knowledge is limited, imagination embraces the whole world भने। त्यो भनेको के हो त, इमेजिनेसन ज्ञानभन्दा, तथ्य तथ्याङ्कभन्दा अथाह छ, अनि के अरे ज्ञान त नलेज त लिमिट छ। त्यसकारण इमेजिनेसन भनेको यस्तो चिज हो, त्यसले चाहिँ विश्व ढाक्न सक्छ भन्ने जुन तथ्य आइन्स्टाइनले आफूले प्रमाणित गरेर, जसरी तारे जमिन परको फिल्ममा पनि पढ्न नसक्ने विद्यार्थीले कत्रो इन्भेन्सन गरेको छ, कसैले हेर्नु पऱ्यो त्यो। आइन्स्टाइन दिमाग भनेकै त्यही हो, इमेजिनेसन। उनी गरेर उनले सोचेर दिमाग कल्पना गरेर बस्थे, इमेजिनेसन गरेर बस्थे। त्यो इमेजिनेसन भनेको त्यस्तो शक्ति त्यस्तो होइन भने कैयौँ आविष्कारहरू कल्पनाद्वारा, सपनाद्वारा, मतलब चाहिँ सबकन्सियसद्वारा अचम्म अचम्मको घटना संसारमा भएको छ। जिन्दगीभर पानी मात्र खाएर बस्ने मान्छे छ, खोजी गर्नु पर्यो। अटोबायोग्राफी अफ योगीमा परमहंसले लेखेका छन्। अब खोजी गर्दै जाँदा हामीसँग के को कारण त भन्दा राइट ब्रेनको शक्तिको कारण, अथाह शक्ति छ। त्यो राइट ब्रेनको फङ्सन कल्पना गर्नु, सोच्नु, भावनामा जानु। अनि ज्योतिषीहरूको चाहिँ साँच्चीकै साधक परिदियो भने 100 वर्ष पछाडि हुने घटनाहरू चाहिँ भनिदिएको इतिहास छ, प्रेडिक्सन गरेको मिलेको छ। यो हामीसँगै छ। त्यसको क्षमता अहिले पछिल्लो पटक चाहिँ मायो क्लिनिक अफ अमेरिकाले के भन्थ्यो भने ब्रेन रिसर्च सेन्टरमा मेरियन डायमन्ड भन्ने वैज्ञानिकले के पत्ता लगाए भने यो दायाँ मस्तिष्क भनेको अथवा भावना, सपना, कल्पना अथवा फिलिङ्स भनेको 5000 के को 90% मात्रै, 9 गुणा मात्रै, यो त 5000 टाइम्स चाहिँ more powerful than left brain अथवा विचार, थट्सभन्दा यो चाहिँ 5000 गुणा बढी शक्तिशाली छ भनेर उनले अमेरिकामा ब्रेन रिसर्च सेन्टरमा अझै आइन्स्टाइनको ब्रेनको बारेमा रिसर्च भइरहेको छ।
ठ्याक्कै हो, ठ्याक्कै मैले यहाँनिर तपाईँलाई ल्याउन चाहेँ। सतहमा आएको एउटा प्रश्न चाहिँ के छ भने केही दिन अघि रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम भयो। त्यो कार्यक्रममा चाहिँ केही व्यक्तिहरूले उनलाई एउटा च्यालेन्ज जस्तो होइन, यसरी पढ्नु होला भनेर अगाडि नै लाइभ पढ्न लाए, तर त्यहाँ चाहिँ विजय शाहीले चाहिँ आफूले तर्क प्रस्तुत गर्न नसक्दा, पढ्न नसक्दा चाहिँ त्यहाँबाट चाहिँ आलोचित बन्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ आफ्नो लजिक प्रस्तुत गर्न नसक्दा चाहिँ विवादमा तानिएका हुन् कि भन्ने किसिमका कुराहरू पनि आइरहेछन् कि कसरी हेर्नुहुन्छ यसलाई?
अवश्य अवश्य, यो कुरा प्रष्टै छ। उनी डेमोन्स्ट्रेसन भनेको मेमोरी याद गर्ने कुरा भनेको जतिखेर पनि हुँदैन। तपाईँ अस्वस्थ हुँदा तपाईँले गर्न सक्नुहुन्न नि। तपाईँ अस्वस्थ भएर बेडमा सुतिरहँदा, निदाइरहँदा र तपाईँ स्वस्थ भएर तरोताजा भएर गर्दाको कुरा फरक पर्दैन। उनको चाहिँ त्यो घटना त के रहेछ, त्यहाँ चाहिँ उनी रातभरि चाहिँ त्यो उसबाट इन्द्रेणीमा कार्यक्रम रहेछ, सुत्न पाएका रहेछन्, त्यहाँ फेरि सम्मान गर्ने भनेर बोलाइएको रहेछ।
हजुर, हो,
अनि सारा सम्मान गर्ने भनेपछि रिपोर्टर क्लबमा पत्रकारभन्दा को आउँछ र, त्यो खबर थाहा पाए। अनि जतिखेर गर भन्दा त्यतिखेर हुने होइन त, म त प्रिपेयर्ड हुनु पऱ्यो नि, मेरो माइन्ड ब्रेन। त्यसैले त जो प्रिपेयर्ड भएर गर्छ त्यो शक्तिशाली हो क्या। जतिखेर पनि गरेर हिँड्ने हो भने फेक हो, जतिखेर पनि गरेर गर्ने भने फेक, त्यो सक्दै सक्दैन। त्यहाँ शङ्का उत्पन्न भयो क्या, त्यो म त्यसको पीडा त्यो मलाई थाहा छ।
भनेपछि त्यसको लागि त फुल्ली मेन्टली रूपमा पनि फुल्ली प्रिपेयर हुनु पर्यो, शारीरिक रूपमा पनि हुनु पर्यो।
यस, प्रिपेयर्ड हुनु पऱ्यो, म गर्छु यो टाइममा यतिखेर गर्छु भने दिमागमा माइन्ड सेट गर्नु पऱ्यो नि, अनि मात्रै गर्न सक्ने हो। मैले 90 घन्टा त्यही भएर त मुहुर्त जुराउनु भन्छ नि, जुराउने त्यो धार्मिक कुराहरूलाई हामीले एकदमै धार्मिक कुरा मात्र होइन वैज्ञानिक कुरा छ क्या त्यहाँ।
तुरुन्तको तुरुन्तै सम्भव छैन त्यो कुरा। हजुर
टाइमिङ भनेको टाइम जोन भनेको त तपाईँको एकदमै बिहानको एउटा पिरियड हुन्छ, दिनभरि थकित हुन्छ मान्छे, बेलुका आहिले अलिक फ्रेस हुन्छ, हो कि होइन? ल भन्नुहोस् त, टाइम भनेको कस्तो भने सारा विश्व ब्रह्माण्डमा ग्रहहरू, नक्षत्रहरू, त्यसको चाहिँ अवस्थितिहरू, एनर्जीहरू, कस्मिक एनर्जीहरूको अवस्था फरक हुन्छ कि। अनि हामी पनि त्यही हो, यदबिन्दे तद् ब्रह्माण्डे तद्बिन्दे यद ब्रह्माण्डे, ब्रह्माण्डमा जे छ हामीसँग छ, हामीसँग भएको ब्रह्माण्डमा छ। अब के हुन्छ, मान्छे मेन्टल माइन्डसेटमा प्रिपेयर्ड नभइकन मैले कैयौँ डेमोन्स्ट्रेसन म गर्दिनँ भन्दाखेरि यो ठुलो मान्छे भयो, यसले गर्न सक्दैन, ए हावा रहेछ भनेको छ। मैले भने नि 100वटा शब्द ल लेख्नुहोस् भनिदिने, मैले कैयौँ गरेको छ, म त मेमोरी सुपर मेमोरीको क्षेत्र मेमोरी मास्टर भनिसकेपछि त गर्नु पऱ्यो नि। सयौँ हजारौँ मान्छेलाई परिचय गरेर डेमोन्स्ट्रेसन गरेको छु, अनि सयौँ शब्दहरू चाहिँ ल लेख्नुहोस् बोर्डमा भनिदियो, लेखिन्छन्, म होइन एउटाले पढ्छन्, म चाहिँ ट्याक्क मेमोराइज गर्दै गर्दै पढ्दै नपढिकन गरेर डेमोन्स्ट्रेसन गर्दाखेरि अब त्यो कति लाग्यो होला, एउटा शब्द भन्नका लागि लेख्नका लागि उनीहरूले लेखे, म बाहिरै छु, आएँ, बोर्डमा 100वटा वर्ड छ, अनि त्यो वर्ड आएपछि ल भन्नुहोस् भनेर म बसेँ, मैले हेरेँ छैन, गहिरो श्वास ताने, मेन्टल प्रिपरेसन गरेँ, म बिहानदेखि ध्यान गरेर तयार गरेर आएँ, म हिजोदेखि तयारी छु, मेन्टल प्रिपरेसन छ, अनि ल सट्ट ल भन्नुहोस्, हिरा अथवा कोइला रातो भाले के भन्दै जान्दै भन्दै जान्छ, मैले ब्रेनमा राख्दै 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 जान्छु, उसले छोडिदिन्छन्। 1 मिनट बढी लाग्यो होला होइन, 2-3 मिनट त पढेर हाल्न लाग्यो मलाई। एउटा हाल्नका लागि 15 सेकेन्ड भनौँ, 1500 सेकेन्ड भनेको कति मिनट हुन्छ? 1500 सेकेन्ड मैले 100वटा वर्ड जहाँबाट सोधे पनि भनेको छु, तर जहिले पनि भन्न सकेको छैन। मैले किन सकेको छैन भन्दाखेरि म मेरो माइन्ड प्रिपेयर गर्नु पऱ्यो, मेन्टल प्रिपेयर गर्नु पऱ्यो, प्रिपेरेसन चाहियो, म गर्छु भनेर माइन्ड सेट गर्नु पऱ्यो। त्यो व्यथा मलाई थाहा छ, त्यो विजय भाइको समस्या मलाई थाहा छ।
भनेको त्यो बेलाको समस्या पनि त त्यही रहेछ त्यसो भए, होइन?
मैले त्यो फेक त्यही हो, त्यही डेफिनेटली त्यो गहिराइमा बुझ्नु पऱ्यो कि उनले त्यो नै हो। मेन्टल प्रिपरेसन हुनुपर्छ। म आफै भोगेर आएको हुनाले म त्यो बेलाको अलि उनको एक्सप्रेसन भन्नु, उसले फेरि तयारीको कुरा गर्दाखेरि उसले मेमोराइज पो गर्ने हो त, लेख्न त सक्दैन नि त। फेरि लेख्ने स्पिड चाहिँ छैन नि त, त्यसमा त उसको प्र्याक्टिस छैन नि त। जति उसको हिजो थियो त्यस्तै हो लेख्ने, तर मेमोरी चाहिँ के छ, फास्ट छ। त्यो समस्या त्यहाँ पनि देखिन्छ। अर्काले हेर्दाखेरि यसले याद चाहिँ गर्न सक्छ अनि 2-3 घन्टा लगाएर किन लेख्छ त भन्दाखेरि उसको लेख्नको त स्पिड होइन नि त, याद गर्न पो स्पिड भयो त। त्यसकारण त्यो कुराको कुरा भयो, त्यो बेलाको सन्दर्भ भयो, त्यो हामी सबैले गर्न सक्छौँ। त्यो आइन्स्टाइनियन ब्रेन तपाईँसँग छ, अर्कोसँग छ, अर्कोसँग छ, सबैसँग छ। तर के गर्नु पऱ्यो, चिन्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, सूत्र जान्नु पऱ्यो, अभ्यास गर्नु पऱ्यो, अनि मात्रै सफल हुने हो। त्यसैले त यो मैले 100 घन्टा बोल्ने विषयवस्तु त्यति मात्र होइन, मैले त पढ्ने विषयवस्तुहरू अरू पनि गरेको छ। अब यो मेरो बखान गर्नुभन्दा पनि यो तैँले चाहिँ यहाँ कुरा गर्दा तैँले चाहिँ किन गरिनस् त, गरेर देखा भनेर पनि केही कुराहरू आउँछन्, कमेन्टहरू आउँछन्।
ठ्याक्कै ठ्याक्कै मैले तपाईँको यही शब्दलाई सापटे लिएँ। सूत्र जानेर सूत्र बुझेर शारीरिक रूपमा त छँदैछ होइन, मेन्टली रूपमा मान्छेलाई प्रिपेयर हुनको लागि त्यत्तिको दखल हुनको लागि चाहिँ कति समय लाग्दो रहेछ?
समय भन्नाले यस्तो फ्रेस माइन्ड छ, उसको तरोताजा छ, कतै चाहिँ मेन्टल ब्रेनमा कुनै असर छैन होइन। एकदमै हरेक हुन्छ नि, कम्प्युटर कति नयाँ भन्ने हुन्छ क्या, मोबाइल मेरो कति नयाँ छ, ब्रान्ड एकदम फ्रेस माइन्ड कतिको छ भन्ने अर्थ हो।
हजुर हजुर,
त्यो चाहिँ एकदम थोत्रो थोत्रो हरेक कुरा खाएको छ, गलत जीवन बाँचेको छ, अव्यवस्थित जीवन बाँचेको छ, उसको मेमोरी जे पनि भुलक्कड बानी छ, यस्तो अवस्थालाई त उसलाई त सुधार गर्न बढी टाइम लाग्छ। नत्र फ्रेस माइन्डको लागि धेरै त्यस्तो छैन। मतलब चाहिँ ऊ म जस्तो मान्छेको लागि तयार हुनको लागि मेरो डेमोन्स्ट्रेसन कति लामो कति सशक्त भन्ने अर्थमा हुन्छ। उसको लागि त 1-2 घन्टा 2-3 घन्टाको तयारी भनिरहेछन् उनले होइन। मलाई पनि त्यस्तै 2-3 घन्टा बिहान म फ्रेस भएर तयारी गर्न पाएँ भने मेरो क्षेत्रको मैले प्र्याक्टिस गरिरहेको क्षेत्रमा गरिदिन सक्छु,
सम्भव छ त्यो।
सम्भव। यो कुनै फेक मैले सबै उनको म सुरुमा चाहिँ रेकर्ड राखेर भन्यो, आयो मिडियामा होइन, यसो हेरेँ यो मान्छे कताबाट कहाँ के रेका, यो नपत्याउने खोलाले बगाएर खाए खाए भन्ठाने, अनि यसो खर्दै गएको हो रहेछ, मैले बुझेँ। अनि त्यसकारण उसको सम्बन्ध अब यहाँ चाहिँ के छ भने 2-3 थरी मान्छेको विरोध छ क्या। एका थरी मान्छे त्यो क्षेत्रमा चाहिँ यहाँ त थाहा नभएर पो त मेमोरीकै क्षेत्रमा ट्रेनिङ क्षेत्रमा पनि धक्का भयो नि होइन। ट्रेनिङ मेमोरीको स्मरण कलाको ट्रेनिङको इन्डस्ट्रीमा ऊ नयाँ उदयमान प्रतिभा भएपछि पुरानोहरूलाई गाह्रो पनि भयो। संसारमा त्यही त हो नि, खडा भए।
प्रश्न चिन्हहरू खडा भयो भनौँ न।
अनि उसको चाहिँ बिच उसलाई मेमोरीको फास्ट त्यो टेक्निकबाट अन्त पनि हेर्नु पर्यो, रिसर्च गर्नु, त्यो टेक्निक हो फास्ट गर्न सक्छ, तर उसको म्याच्युरिटी, उसले प्रस्तुत गर्ने कुरा त्यहाँ अलिकति त्यहाँ अलिक चर्केर गर्नु हुँदैन थियो। त्यहाँ रिपोर्टर्स क्लबमा अलिक कुरा त्यस्तै हुँदै आउँदाखेरिको उसको प्रस्तुतिहरू चाहिँ ठिकै छ। अब के हुन्छ, म्याच्युरिटी छैन, अनि त्यसपछि चाहिँ अरू समाजले चाहिँ के यस्तो चमत्कार यस्तो नि हुन्छ र भन्ने एक जमात छ, बुझेको छैन, नबुझेरै हो बिचरा, नबुझेपछि के लाग्छ। अनि अर्को बुझ्ने कम छन्, अब बुझ्ने पनि अनि विपक्षी पनि निस्क्यो त्यहाँ। किन भन्दा यो हाम्रो चाहिँ बिजनेसमा अथवा हाम्रो ट्रेनिङ इन्डस्ट्रीमा अथवा हाम्रो पपुलारिटीमा मैले उसको बखान गरेर हिँड्दाखेरि मेरो आफ्नो मा असर पर्न सक्छ, पर्छै पर्दैन भन्नुहोस् त। ऊ चाहिँ ठुलो हो। म चाहिँ के भन्छु भने नयाँ प्रतिभालाई अवसर दिनुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ, देशले चिन्नुपर्छ क्या। अद्भुत अद्भुत संसारमा अद्भुत अद्भुत कला, आइन्स्टाइनै भनौँ, भगवान् बुद्ध होइन र भनेको। भगवान् बुद्ध चाहिँ 6 वर्षमा भगवान् बने, मान्छे हो क्या, सिद्धार्थ शाक्य राजकुमार हो क्या, मान्छे हो नि त, पछि त भगवान् भयो नि त। ओशो रजनीशलाई भगवान् भनियो, मान्छे नै भगवान् हो क्या। दानव पनि मान्छे हो, मानव पनि मान्छे हो, भगवान् देवता पनि मान्छे नै हो क्या। अहिले त छुट्टै, त्यो त सिम्बोलिक हो क्या, साङ्केतिक रूपमा पुरानो पौराणिक कालको सिम्बोलिक हो, लेजेन्ड हो, कथा हो। तर अहिले चाहिँ छ नि असल मान्छे भयो भने त भगवान् हुन्छ नि। जेन्युन जिनियसताको क्षेत्रमा मान्छेले के गर्छ भने शङ्का गर्छ कि आफूले नसक्दा या होइन होला भन्ने एउटा छ, जमात छ, ठुलै जमात छ। अनि अहिले त ठुलो समर्थन पनि छ। अनि एक जमातलाई चाहिँ के छ भने ए भन्ने छ, एक जमात आफूले गर्न नसक्दा कस्तो हुन्छ नि, ईर्ष्याको भाव जन्मनु ह्युमन नेचर हो नि। तर म चाहिँ किन गर्दिनँ भन्दा मेरो ट्रेनिङ इन्डस्ट्रीमा मैले मेरो क्षेत्रको मेरो भाग खाने हो, मैले मेरो खुबीबाट खाने हो, मेरो ट्यालेन्टबाट खाने हो, मेरो ब्रान्डबाट खाने हो।
तर नयाँ मान्छेलाई त सबले संरक्षण गर्ने हो। यसको अर्थ फेरि एकदमै विजय शाही मात्रै होइन, उस्तो थुप्रै विजय शाहीहरू जन्मिनुपर्छ, जन्माउनुपर्छ, ऊ लगायत राज्य, ऊ लगायत अरू नयाँ टिम निस्केर। त्यस कारण उसको संरक्षण हुनुपर्छ। र अनि उसलाई भगवान् बनाउने होइन, भगवान् भए पनि भगवान्को मान्यता उसको प्रतिभालाई मान्ने हो, अरू पनि जन्माउनु पर्यो, अरूले पनि गर्न सक्छ, मैले पनि गर्न सक्छ, म पनि हुँ भनेर चाहिँ प्रेरणा लिनु पर्यो क्या उसबाट। भगवान् बुद्धको बुद्ध त ज्ञान प्राप्त गर्यो भने त प्रेरणा लिने हो नि त, ज्ञान पो लिने हो त, ईर्ष्या गर्ने हो र? हुन त स्थापित नभइसक्दा र उसले सिकाउँदाको मान्छेको परिवर्तन नआइसक्दा फल अरूले नपाउँदा हुनु पनि स्वाभाविक हो। फल त पाएको छैन नि उसको, ऊ मात्रै त देखिन्छ नि। अनि फल प्राप्त गर्न सकेपछि, फल प्राप्त हुन थालेपछि त्यो शङ्काहरू, आशंकाहरू, अप्ठ्यारोहरू चाहिँ चिर्दै जाने हो, जानुपर्छ।
हस्, हुन्छ।
त्यसर्थ
यो अन्तर्वार्ताबाट पनि धेरै कुराहरू प्रष्ट भएका छन् होइन। मान्छेहरूलाई तर्क वितर्क प्रस्तुत भइरहँदाखेरि चाहिँ तपाईँसँगको यो संवादले धेरै कुराको चिरफार भएको चाहिँ म आफैले पनि अनुभूति गरेको छु। सारा नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा महत्त्वपूर्ण अन्तर्वार्ताको रूपमा लिनुभएको मैले ठानेको छु। यहाँको महत्त्वपूर्ण समय र संवाद तार्किक कुराको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि धन्यवाद। र यसमा अलिकति कुरा म आफै कति यो उब्जिन सक्छ, तैँले के गरिस्, कहाँ चाहिँ हराएको थिइस्, के चाहिँ गरेनस्। एउटा कुरा त मैले आफैले गिनेजको 100 घन्टा बोल्ने विषयवस्तु नै 4 रात निन्द्रा माया मारेर तयारी गरेँ। अर्को पुस्तक लेखेको छु मैले, रिसर्च मेरो यो क्षेत्रको हो, अध्ययन यो क्षेत्रको हो। मबाट उत्पादित धेरैले मबाट सिकेर धेरै लाभ लिनुभएको छ, सफल हुनुभएको छ। त्यसकारण म कुनै पनि खरो अभ्यासका लागि, खरो विषयवस्तुको चाहिँ प्र्याक्टिकलका लागि म आउँदा दिनहरूमा म पनि तयार हुन्छु। म विजय भाइसँग पहिलोचोटि मलाई दिएदेखि सिक्न चाहन्छु होइन। यहीँबाट चाहिँ विजय भाइलाई शुभकामना र फेरि पनि बधाई दिँदै उनको प्रोत्साहन गर्दै सिक्न चाहन्छु, सिक्नुपर्छ हामीले भन्दै आउँदा दिनहरूमा मेमोरीको क्षेत्रका अझै डेप्थका प्र्याक्टिकल कुरा त भएको छैन नि, मैले कुरा मात्रै गरेँ, कुराबाट कति बुझिन्छ, तर प्र्याक्टिकल क्षेत्रमा पनि म खरो उत्रिन तयार छु। त्यतिखेर तपाईँ हामी सम्बन्ध गरौँला भन्दै जुन किसिमका कुराहरू राखेर एउटा आम भ्रमहरूलाई चिर्दै प्रतिभालाई संरक्षण गर्दै लाग्नुभएको छ खुल्दुली मिडियाकालाई, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
त्यो समय आयो भने हामी गरौँला सर। हजुर सर, हस्, धन्यवाद दिन चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो अनन्तराम केसी, बौद्धिक क्षमताका एकजना सफल व्यक्तित्व। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो दर्शकहरू, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। जसरी विजय शाहीको विषयमा विभिन्न तर्क वितर्कहरू आइरहेका छन् र आजको अन्तर्वार्ता, आजको संवादले पनि धेरै कुराको चिरफार गरेको आभास हामीले गरेका छौँ। यो भन्दै कार्यक्रमबाट क्यामेरा पर्सन अभिका साथ सङ्घीय राजधानी काठमाडौँबाट म प्रदीप गौतम पनि बिदा हुन्छु।